यो भागबन्डाले गर्दा भोलि विद्यालय तहस नहस हुन्छ। वडा अध्यक्षले परीक्षा बिग्रियो भनेर स्ट्याटस लेख्ने हो। रवि सरलाई 2 महिना हामीले निलम्बन गरेकै हो। हेर्न गयो हुन्छ फेसबुकमा लेख्नेहरू कुन कुन राजनीतिक दलले कोहलपुरमा चाहिँ शैक्षिक अवस्था किन यो भयो भनेर कसले समीक्षा मिटिङ राख्छन् हेरौँ न त। व्यवस्थापनको जिम्मेवारी लिएका साथीहरूले शिक्षकलाई मात्रै दोषारोपण गरेर अहिले पनि अब्बल छ, कोहलपुर शैक्षिक हब हुन्छ, यो कुराको ग्यारेन्टी म गर्न सक्छु। तर त्यसका लागि तपाईँहरू आवश्यक परेको ठाउँमा नरम र गरम दुइटै हुन सक्नुपर्छ। तपाईँको विद्यालय बिग्रिँदै गर्दा कुन चाहिँ पार्टीको लाज हुन्छ, कुन चाहिँ सङ्गठनको लाज हुन्छ? तपाईँकै लाज हुने हो नि। तपाईँको विद्यालय, तपाईँले नेतृत्व गरेको विद्यालय बिग्रेको दिन आज कुनै पार्टीको नेता, कुनै पार्टीका नेताले जसले विद्यालय व्यवस्थापन समितिमा भागबन्डा गर्नको लागि घुँडा टेकेर राति 12 बजेसम्म तपाईँलाई थ्रेट गरेर चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पदाधिकारी बनाए, आज उनीहरूले लेखेका छन् सामाजिक सञ्जालमा। तपाईँले मानिदिनु पर्ने, तपाईँले बोल्नुपर्छ। के कारणले तपाईँ चाहिँ विद्यालयमा तपाईँलाई चाहिँ काम गर्ने सहज वातावरण छैन, तपाईँहरू बोल्नुहोस्, तपाईँलाई संरक्षण हामी गर्छौँ। म पनि सन्तुष्ट थिइनँ हिजो व्यवस्थापन समितिहरू गठन गर्दै गर्दा। दलीय रूपमा भागबन्डा मैले त्रिभुवन माविको विद्यालय व्यवस्थापन समिति हुनुको दिनमा त्यहाँ बोलेको कुरा मैले रेकर्ड छ भने सुन्न सक्नुहुन्छ। मलाई शङ्का थियो, मैले त्यहाँ बोलेको थिएँ। यो भागबन्डाले गर्दा भोलि विद्यालय तहस नहस हुन्छ। विद्यालयको प्रहरी पनि काम गर्ने वातावरण हुँदैन, लगाम लगाइन्छ। त्यसो भए कारणले स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण कहाँ छ? कुन विद्यालयको प्रहरी छ? तपाईँहरू हिम्मत गर्नुहोस्, स्वतन्त्रतापूर्वक काम गर्ने हिम्मत गर्नुहोस्। तपाईँका खिलाफमा कोही जान्छ भने सामाजिक रूपमा हामीले पनि नमिलाउनुपर्छ। तपाईँका स्टाफहरूलाई सही ठाउँमा राख्नुहोस्, तपाईँहरूको चाहिँ नि आफ्नो शिक्षण पेसाको मर्यादा कायम गर्नुहोस्, बाँकी कसैसँग डराउनु पर्दैन। रिजल्ट त नेपालको शिक्षा प्रणाली कहिले सुध्रेको थियो, कहिले राम्रो थियो र आज बिग्रियो? के राणा कालमा राम्रो थियो, पञ्चायत कालमा राम्रो थियो, शाही कालमा राम्रो थियो, द्वन्द्वको बेला राम्रो थियो? कहिले थियो कोहलपुरको होइन देशको शिक्षा प्रणाली राम्रो? अब राम्रो हुन्छ, अब राम्रो बनाउने हो। अहिलेसम्मको तपाईँ हेर्नुहोस् न, विगतदेखिको एसईको कुरा गर्नुहोस्, एसएलसीको कुरा गर्नुहोस्, अन्य परीक्षा प्रणालीको कुरा गर्नुहोस्, हामीले एसएलसी दिने बेला कुरा गर्नुहोस्, तपाईँले दिने बेला कुरा गर्नुहोस्, तपाईँका छोराछोरीले दिने बेला कुरा गर्नुहोस्, कुन चाहिँ बेला नेपालको शिक्षा प्रणाली 100% पुगेको थियो, अहिले 12%मा झऱ्यो। राज्यको लगानी, राज्यको नेतृत्वहरूले कहिले शिक्षालाई प्राथमिकतामा राखे? त्यसो भए कारणले आजसम्म को र विगतको इतिहास हेर्ने हो भने नेपालको शिक्षा प्रणाली सन्तोषजनक छैन। अब हामीले सुधार गर्ने हो, अब सुधार गर्दै लैजाने हो। शिक्षक व्यवस्थापन गर्यो, शिक्षक व्यवस्थापन गरेको चाहिँ तलब भत्ता दिएको कुरा बेरोजो आउँछ, अनि त्यही बेरोजो फेसबुकमा हालेर अर्को डङ्का फिट्छ। फेरि अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता थियो। निजामती सेवा ऐन अनुसार हामीले अगाडि बढ्यौँ। त्यहाँ चाहिँ नि निजामती कर्मचारीलाई 2 महिनाभन्दा एक दिन बढी पनि निलम्बन गर्ने अधिकार हामीसँग छैन। बाँकी कारवाही चाहिँ लोक सेवासँगको परामर्शमा उसले दिएको चाहिँ सुझावका आधारमा विभागीय कारवाही हुने हो। हामीले त्यो गरेकै हो। रवि सरलाई 2 महिना हामीले निलम्बन गरेकै हो। 2 महिना पुरा भइसकेपछि उहाँको हाजिर लाउन पाउने अधिकार पनि त्यही निजामती सेवा ऐनले चाहिँ ग्यारेन्टी गरेको छ। मलाई मन परेन, अर्कोलाई मन परेन भनेर लहर्न पाइन्छ? कानुन त छ नि त यो राज्यमा। लागौँ, तलदेखि नै सुधार गर्नतर्फ लागौँ। अहिले एकै वर्षमा 2 वर्षमा हाम्रो सामुदायिक विद्यालयको रिजल्ट राम्रो आउँदैन, आउँदै आउँदैन। अहिले हामीले बाल विकासमा, अहिले हामीले 1 कक्षा 2 कक्षामा राम्रो पढाउन सक्यौँ, उनीहरूको बेस बलियो बनाउन सक्यौँ भने 10 वर्षपछि रिजल्ट देखिन्छ। सुरु गरेका छौँ। अहिले खड्काको स्कुलमा बाल विकासमा एसी जडान गरेका छौँ। भौतिक पूर्वाधारहरू पुरा गर्दै जोडौँ, आउनुहोस्, तलदेखि जग बलियो बनाउन लागौँ। अन्य बाल विकास केन्द्रहरूमा पनि एसी, कुलर, वातानुकूलित कोठाहरू कसरी बनाउनु लागौँ। पूर्वाधारको कुरामा हामी जिम्मा लिन्छौँ, बाँकी व्यवस्थापकीय जिम्मामा तपाईँहरू जिम्मा लिनुहोस्। अवश्य पनि तब मात्रै कोहलपुर शैक्षिक हब बन्छ। यसरी कोहलपुर शैक्षिक हब बन्दैन, समय लाग्छ शैक्षिक हब बन्न, शैक्षिक हब बन्छ। जुन सिस्टमबाट हामी गइरहेका छौँ यही सिस्टमबाट हो शैक्षिक हब बन्ने। त्यो विगतमा चाहिँ जसरी शिक्षाका गतिविधिहरू अगाडि बढेका थिए त्यसरी शैक्षिक हब बन्दैन। आज कोहलपुरमा पढ्ने वातावरणको किन अब चाहिँ यो वातावरण बिग्रियो भन्दा तिनै गतिविधिले बिग्रेका हुन्। परीक्षा केन्द्र सेटिङ गर्ने, केन्द्र अध्यक्ष सेटिङ गर्ने, समन्वय अथवा कहाँ कहाँ कुन कुन निकायलाई मिलाउनु पर्ने मिलाउने, सबैलाई त थाहा छ। त्यही प्रवृत्तिले आज हाम्रा तलका मुनिका बाबु नानीहरू पढ्न छोडेका हुन्। किन पढ्छन्?
परीक्षामा नपढेर लेख्न पाइन्छ भने त्यसमा अब पढ्ने वातावरण बन्छ, समय लाग्छ। यो कुनै कङ्क्रिटको काम होइन, राम्रोसँग बुझे हुन्छ फेसबुकमा लेख्नेहरूले। शिक्षा दिने कुरा, शिक्षा गुणस्तरीय शिक्षा प्राप्त गर्ने कुरा नाला निर्माण गरेको कुरा होइन, साँचोमा राखेर इँटा बनाएको जस्तो कुरा होइन, समय लाग्छ। खै त आज कोहलपुर नगरपालिकाले यस्तो व्यवस्थित परीक्षा सञ्चालन गर्दै गर्दा अन्य पालिकाहरूको परीक्षा प्रणाली के थियो, खै त रिजल्ट के आयो? कोहलपुर अहिले पनि अब्बल छ, अहिले पनि अब्बल भएको पुष्टि हो यो। औसत न्यून आय भएका, अत्यन्तै विपन्न परिवारका, अत्यन्तै कमजोर पृष्ठभूमिका, अत्यन्तै चेतनाको हिसाबले पनि पछाडि परेका। म हिजो शनिबारको दिन थियो, म रामबारीमा गएर मैले बाल विकासदेखि 5 कक्षासम्मको त्यो रजिस्टर मैले हाजिरी हेरेको छु। त्यहाँ कार्यालय सहयोगीलाई बोलाएर के हो त यहाँको तलको बेस के छ भनेर हेर्दै गर्दा चिडीमार, खटिक, हरिजन, धोबी हेर्न गयो हुन्छ फेसबुकमा लेख्नेहरू कुन पारिवारिक पृष्ठभूमिका बच्चा बच्चीहरू त्यहाँ आउँदो रहेछ। त्यस्तै गरी अरू विद्यालयहरूमा पनि सामाजिक रूपमा चाहिँ पछाडि परेको, पछाडि पारिएको, न्यून आय स्रोत भएका अभिभावकका बच्चा बच्चीहरू आउने गरेका छन्। यिनलाई योग्य बनाउनका लागि यो अहिलेको स्रोत र साधनले भ्याउँदैन। यसमा प्रदेश सरकार, सङ्घीय सरकारले ध्यान दिनै पर्छ, ख्याल गर्नै पर्छ। यो ज्ञापन पत्र बुझाउने साथीहरूले त्यहाँ लबिङ गर्ने हो, प्रदेश सरकार सङ्घीय सरकारसँग लबिङ गर्ने हो, जिल्ला शिक्षा समितिको अध्यक्ष सिडिओसँग लबिङ गर्ने हो। रिजल्टले अहिले उठाएका प्रश्नहरूको जवाब आगामी वर्ष दिनका लागि तयार भएर बस्नुपर्छ र त्यहाँबाट जवाब पनि आउनेछ। त्यो विश्वास मलाई छ। तपाईँहरूलाई विश्वास छैन र कहीँ चाहिँ कुनै कुराले अवरोध छ, कुनै कुराले समस्या हुन देखेको छ भने भन्नुहोस्, त्यसमा सुधारेर जाउँ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँलाई संरक्षण गर्ने कुरा हाम्रो हुन्छ, तर नेतृत्वकर्ताहरू चाहिँ कहीँ चुक्न पाइँदैन, चुक्ने छुट पनि छैन। आमूल परिवर्तन हुन्छ, नीतिगत तरिकाले अगाडि बढ्नुपर्छ, चाहे सामुदायिक चाहे संस्थागत। कार्यपालिका वडा अध्यक्षहरूसँग खुम्चिएर, पार्टीका नेताहरूसँग खुम्चिएर विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको पनि भूमिका खोज्नुहोस्, राख्नुहोस्, बोलाउनुहोस्, राजनीतिक दलहरूलाई हामीलाई बोलाउनुहोस्, के कति भूमिका रह्यो विद्यालय व्यवस्थापन समितिको? शिक्षक नियुक्ति गर्ने बेला मात्रै भूमिका हो, शिक्षकको सरुवा गर्ने बेला मात्रै भूमिका हो उहाँको? व्यवस्थापनको जिम्मेवारी लिएका साथीहरूले कतिजना अभिभावकसँग समन्वय गरेर अगाडि बढ्नु भएको छ, कति शिक्षकहरूसँग मैत्रीपूर्ण व्यवहार गर्नुभएको छ, यसको पनि भूमिका खोज्नुहोस् तपाईँहरूले। जरुरी छ, नत्र भने यो दोष आगामी वर्ष पनि तपाईँहरूलाई मात्रै आउँछ। र पेसागत घटकका साथीहरू यहाँ हुनुहुन्छ, आफ्नो पेसागत घटकका साथीहरूले पनि के गर्दा राम्रो हुन्छ भन्ने कुराको निर्देशन अथवा समन्वय छलफल तपाईँहरूले राजनीतिक रूपले पनि गरिदिनुपर्छ। पार्टीगत रूपले पनि तपाईँहरू कुनै न कुनै पार्टीको एउटा भातृ शुभेच्छुक संस्थाका रूपमा आबद्ध हुनुहुन्छ। के ठिक हो, के बेठिक हो, हाम्रा नेताहरूले शिक्षाका सन्दर्भमा गर्नुपर्ने के हो, के गरिरहेका छैनन्? दोष जति सङ्गठनले लिनुपर्ने, दोष जति प्रहरीले लिनुपर्ने, शिक्षकले लिनुपर्ने, अनि हामीले गर्नुपर्ने के, हाम्रा पार्टीहरूले गर्नुपर्ने के, त्यो विषयमा तपाईँहरूले पनि बहस गर्नुपर्छ। अहिले एकहोरो प्रहार भइरहेको छ शिक्षकहरूमाथि देशभरि, हेरेको छु मैले सामाजिक सञ्जालमा। शिक्षकलाई मात्रै दोषारोपण गरेर यो स्थितिबाट हामी पार लाग्न सक्दैनौँ। त्यसो भए कारणले शिक्षकको स्वतन्त्रता, स्वायत्तता, संस्थाको स्वायत्तता सबै कुरामा हामीले ध्यान दिएर हामीले समन्वय गरिदिने कुरामा हामी कहीँ कतै चुकिरहेका छौँ कि भन्ने कुराको पनि गम्भीर समीक्षा गर्न जरुरी छ। यो खालको समीक्षा हामी आगामी कार्यपालिकाको बैठकमा पनि हामी गर्नेछौँ, किनभने हरेक विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य हाम्रा वडा अध्यक्षहरू हुनुहुन्छ। वडा अध्यक्षले परीक्षा बिग्रियो भनेर स्ट्याटस लेख्ने हो, त्यो किन बिग्रियो भनेर समाधानतर्फ लाग्ने हो। त्यसो भए त्यसको समीक्षा कार्यपालिकामा पनि हुन्छ, अनौपचारिक औपचारिक ढङ्गले पनि हुन्छ। यसमा कोही पनि निराश भएर कुनै चोरी हामीले गरेका छैनौँ, कुनै बदमासी हामीले गरेका छैनौँ, कुनै सामुदायिक विद्यालयका प्रहरीले परीक्षा सञ्चालनमा सेटिङको लागि अभ्यास गर्नु भएन। त्यसो भए कारणले उच्च मनोबलका साथ तपाईँहरू विद्यालयमा लाग्नुहोस्, जोडिनुहोस्। तपाईँले आफूले नेतृत्व गर्दै गर्दा मबाट नेतृत्व अब सम्भावना छैन, म सक्दिनँ भन्ने लाग्छ भने त्यहाँ नेतृत्व परिवर्तनका लागि लाग्नु। त्यो मनोभावना, त्यो मनोबल, आत्मविश्वास तपाईँमा कमजोर भएको छ भने त्यसमा लाज मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने, डराउनु पर्ने त्यो स्थिति नै छैन। त्यसमा नयाँ साथीहरू गर्न सक्ने साथीहरूलाई चाहिँ अवसर पनि दिउँ।
हामीले सत्य तथ्य कुराहरूलाई प्रष्टसँग राख्नुपर्छ। हामी कसैको नियत पनि यसरी चाहिँ विद्यालयहरूलाई विद्यार्थीहरू फेल गराउने हाम्रो नियत होइन। धेरै समस्याहरू छन्, केन्द्रीय नीतिहरू, कानुनहरू, प्रक्रियाहरू, विधिहरू, धेरै चुनौतीहरू छन्। यो चुनौतीहरूको सामना गरेर हामी अगाडि बढ्नुपर्नेछ। सबैजना शिक्षकहरू यो आर्थिक वर्ष शैक्षिक सत्र सुरु भइसक्यो। यो करिब करिब अब यो आर्थिक वर्षको हामी अन्तिममा छौँ। नयाँ आर्थिक वर्षदेखि हामीलाई नयाँ नीति कार्यक्रमहरू लागू हुँदैछन्। मेरो आग्रह मात्रै के छ भने तपाईँले नेतृत्व गरेको विद्यालयमा उच्च मनोबलका साथ लाग्नुहोस्। तपाईँलाई कहीँ कतैबाट कसैले पनि अवरोध गर्छ, कसैले पनि तपाईँलाई नैतिक रूपमा चाहिँ अनावश्यक सङ्कट पार्छ भने हामीसँग समन्वय गर्नुहोस्। किनभने आज रिजल्ट प्रकाशित हुँदै गर्दा सबैभन्दा बढी अपमानित कि तपाईँ हुनुभएको छ कि हामी भएको छ, बाँकी सबले रमिता हेरेको छ। रमिता हेर्ने, खिसीटिउरी गर्नेहरूलाई हामीले चाहिँ साझेदार बनाएर उनीहरूको दबाब खेपेर अगाडि बढ्नुपर्छ भन्ने कुरो केही पनि छैन। यत्रो परीक्षा फल प्रकाशित हुँदै गर्दा खै कुन चाहिँ पार्टीले अब समीक्षा मिटिङ राख्छ हेरौँ न। कुन राजनीतिक दलले कोहलपुरमा चाहिँ शैक्षिक अवस्था किन यो भयो भनेर कसले समीक्षा मिटिङ राख्छन् हेरौँ न त। दल त धेरै छन्, राख्नु पऱ्यो नि समीक्षा मिटिङ। कहाँ त्रुटि भयो? राजनीतिक दलले लिएका नीतिहरूमै त्रुटि छ कि? यो गम्भीर समीक्षा नभइकन शिक्षकहरूलाई मात्रै आरोप लाउने कुरासँग म सहमत छैन। म नगर प्रमुख भएको नाताले मैले धेरै फ्याक्टरहरू हेरेको छु जसका कारणले गर्दा हाम्रो शैक्षिक वातावरण बिग्रिरहेको छ। यो तर्फ हामी सबैजना लाग्नुपर्छ। यसका लागि मैले फेरि पनि दोहोऱ्याएँ, हामी आफ्नो व्यावसायिक मर्यादाभित्र रहेर, आफ्नो जिम्मेवारीभित्र रहेर सबैले काम गरौँ। कसले के भन्यो, कसले के लेख्यो, कसले के गर्छ भन्ने कुरासँग डराउनु पर्ने, आत्तिनुपर्ने, भाग्नुपर्ने स्थिति छैन। तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। जिम्मेवारी पूरा निर्वाह गर्दा गर्दै पनि कहीँ कतै केही समस्याहरू देखेका छन्। यी समस्याहरूको निदान गर्ने गरी तपाईँले कार्यक्रम विद्यालय तहबाट पनि अगाडि सार्नुहोस्, हामी पालिका तहबाट पनि अगाडि सारौँ र अगाडि बढौँ भन्ने कुरा राख्दै धन्यवाद, नमस्कार।